लोकसेवा आयोग सेक्सन अफिसरको नयाँ भ्याकेन्सी कहिले हुन्छ, कुन कुन विषय पढेकोले एप्लिकेसन दिन मिल्ने र कुन कुन सेवा समूहको लागि के के एकाडेमिक क्वालिफिकेसन चाहिने भन्ने कुरा आजको यो भिडियोमा म तपाईहरुलाई जानकारी गराउँदैछु। र लोकसेवा आयोगको तपाईहरुलाई थाहा छ एनुअल क्यालेन्डर अनुसार हरेक वर्ष तपाईहरुको सेक्सन अफिसरको भ्याकेन्सी एनाउन्समेन्ट हुने भनेको मंसिर अन्तिम बुधबार हो। यो वर्ष पनि मंसिर अन्तिम बुधबार लोकसेवा आयोग सेक्सन अफिसरको भ्याकेन्सी एनाउन्समेन्ट हुँदैछ र यसको एक्जाम हुने भनेको तपाईको फर्स्ट पेपर माघमा, फर्स्ट पेपर जीके आइक्यू इङ्ग्लिसको माघमा र सेकेन्ड फेज अफ एक्जाम अथवा रिटर्न पेपरको चैतमा एक्जाम हुने तपाईहरुलाई सबैलाई जानकारी छ भन्ने मैले एक्सपेक्ट गरेको छु। यही भ्याकेन्सीलाई टार्गेट गरेर हामीले अहिले सेक्सन अफिसरको लागि के के एकाडेमिक क्वालिफिकेसन चाहिने, कुन कुन सेवा समूहको लागि स्पेसिफिक एकाडेमिक क्वालिफिकेसन के के चाहिन्छ भन्ने कुरा पनि म तपाईहरुलाई यो सेसनमा जानकारी गराउँदैछु। मिनिमम एकाडेमिक क्वालिफिकेसनमा आएको छ ब्याचलर्स डिग्री अथवा सो सरह ब्याचलर्स डिग्री सरह अरू कुनै पनि एकाडेमिक क्वालिफिकेसन छ भने तपाईहरुले यसको लागि एप्लिकेसन दिन सक्नुहुन्छ है। परराष्ट्र प्रशासन र राजस्वको लागि हजुरलाई चाहिने मिनिमम एकाडेमिक क्वालिफिकेसन भनेको bachelor's degree in any faculty. कुनै पनि फ्याकल्टीबाट यदि हजुरले ब्याचलर्स डिग्री क्लियर गर्नु भएको छ भने तपाईले सोच्न परेन म म्यानेजमेन्टको होइन मैले दिन मिल्दैन भनेर सोच्नु परेन। यदि तपाई प्रशासनमा जान चाहनुहुन्छ, परराष्ट्रतिर जान चाहनुहुन्छ अथवा राजस्वमा जान चाहनुहुन्छ भने कुनै पनि फ्याकल्टीबाट ब्याचलर्स डिग्री तपाईसँग छ, you are qualified to sit for this examination. त्यस्तै गरी लेखा समूह अथवा अकाउन्ट सर्भिसको लागि हजुरलाई के चाहिन्छ, ब्याचलर्स डिग्री केमा, म्यानेजमेन्ट, बिजनेस एडमिनिस्ट्रेसन और कमर्समा ब्याचलर्स डिग्री छ भने हजुरहरू लेखा समूहको लागि एप्लिकेसन दिन सक्नुहुन्छ। त्यस्तै गरी यदि तपाईसँग इकोनोमिक्स, म्याथ, स्ट्याटिस्टिक र पब्लिक एडमिनिस्ट्रेसन मेजर छ र तपाईले ब्याचलर्स डिग्री गर्नु भएको छ कुनै पनि फ्याकल्टीबाट यो सब्जेक्टहरूलाई मेजर लिएर भने पनि तपाईहरू लेखा समूहको लागि क्वालिफाइड हुनुहुन्छ। र त्यसपछि लेखा परीक्षण समूह अथवा अडिट सर्भिसमा, लेखा परीक्षण अथवा अडिट सर्भिसको लागि तपाईलाई मागेको छ ब्याचलर्स डिग्री केमा, म्यानेजमेन्ट, बिजनेस एडमिनिस्ट्रेसन र कमर्समा ब्याचलर्स डिग्री छ भने हजुरले लेखा परीक्षण अथवा अडिट सर्भिसको लागि हजुरले एप्लिकेसन दिन सक्नुहुन्छ। साथसाथै न्याय सेवाको लागि तपाईलाई के चाहिन्छ, ब्याचलर्स डिग्री केमा, लमा। यदि हजुरले यो एकाडेमिक क्वालिफिकेसन मिट गर्नुहुन्छ भने हजुरहरूले यो सर्भिसहरूको लागि एप्लिकेसन दिन सक्नुहुन्छ लोकसेवा आयोग शाखा अधिकृतको एक्जामिनेसनको लागि। भ्याकेन्सी एनाउन्समेन्ट आउँदैछ मंसिर अन्तिम बुधबार, मैले तपाईलाई भनिसकेँ। यदि तपाईहरूले प्रिपरेसन सुरु भएको छैन भने एकदमै पिक टाइम छ आफ्नो प्रिपरेसनलाई अगाडि बढाउने। धेरैजना साथीहरूलाई कन्फ्युजन भएको सब्जेक्ट म्याटर भनेको कुन मिडियममा चाहिँ मैले एक्जाममा लेख्ने भन्ने कुराहरू धेरैजना साथीहरूलाई कन्फ्युजन छ। तपाईले कुन मिडियममा लेख्ने भनेर हजुरहरू कन्फ्युज हुनु पर्दैन। तपाई जेमा क्वालिफाइड हुनुहुन्छ, इङ्ग्लिस मिडियम हजुरको राम्रो छ, इङ्ग्लिस मिडियममा राम्रोसँग पेपर प्रेजेन्ट गर्न सक्नुहुन्छ अथवा इङ्ग्लिस मिडियममा हजुरले लेख्दाखेरि फास्ट लेख्न सक्नुहुन्छ भने हजुरले इङ्ग्लिस मिडियम नै अप्ट गर्ने। यदि नेपाली राम्रो छ, नेपालीमा राम्रोसँग प्रेजेन्ट गर्न सक्नुहुन्छ, नेपाली राइटिङ फास्ट पनि छ भने हजुरको मोड अफ प्रिपरेसन पनि नेपाली नै हुनु पर्यो है। तपाईले इङ्ग्लिसलाई प्रायोरिटी पाउने अथवा नेपालीलाई प्रायोरिटी पाउने भन्ने हुँदैन। प्रायोरिटी पाउने भनेको जसले पेपर राम्रोसँग प्रेजेन्ट गरेको छ उसले प्रायोरिटी पाउने हो, इङ्ग्लिसमा लेखोस् अथवा नेपालीमा लेखोस् है। इङ्ग्लिस मिडियम अप्ट गर्ने भनेको चाहिँ यदि तपाईहरू एकदमै बच्चैदेखि इङ्ग्लिस मिडियमबाटै तपाईहरू पढेर आउनुभयो, ब्याचलर्स लेभल पनि इङ्ग्लिस मिडियममै गर्नुभयो, इङ्ग्लिसमा राम्रो होल्ड छ, अन्डरस्ट्यान्डिङ बेटर छ, राम्रो स्पिड छ भने you should be preparing in English medium है। अहिलेसम्म इङ्ग्लिस मिडियममा पढ्नुभयो, अब सरकारी सेवामा जान्छु भन्दैमा हजुरले नेपाली मिडियम अप्ट गर्नुभयो अथवा काहीँ हल्ला सुन्नु भएको छ नेपाली मिडियमलाई प्रायोरिटी हुन्छ भनेर हल्ला सुन्नु भएको छ र नेपाली मिडियममा लाग्नुभयो भने हजुरहरू त्यो कम्पिटिसनमा माथि आउन सक्नुहुन्न। किनकि एउटा त तपाईँको राइटिङ पुग्दैन, अर्को तपाईँको स्पिड पुग्दैन र एक्जाममा म्याटर गर्ने भनेको what you present in the paper and how fast you write or how fast you complete है। टाइममा हजुरले कम्प्लिट गर्नु पर्यो। मिडियम अप्ट गर्ने भनेको तपाईँको आफ्नो कम्फर्ट। हजुर इङ्ग्लिसमा राम्रो हुनुहुन्छ, इङ्ग्लिसमा राम्रो प्रेजेन्टेसन छ, पेपर राम्रोसँग लेख्न सक्नुहुन्छ इङ्ग्लिसमा र स्पिड राम्रो छ, अन्डरस्ट्यान्डिङ बेटर छ भने you should opt for English medium. Preparation पनि हजुरले इङ्ग्लिस मिडियममै गर्ने र एक्जाम हलमा पनि हजुरले इङ्ग्लिस मिडियममै लेख्ने। लेख्न हजुरले कुनै मिडियममा पनि पाउनुहुन्छ, इङ्ग्लिस अथवा नेपाली अथवा इङ्ग्लिस र नेपाली दुवै मिडियममा पनि हजुरले लेख्न मिल्छ, ठिक छ। र सेक्सन अफिसरको लागि यदि हजुरले प्रिपरेसन सुरु गर्नु भएको छैन र अब यो भ्याकेन्सीको लागि एप्लाई गर्छु भनेर सोच्नु मात्रै भएको छ, भ्याकेन्सी आएपछि प्रिपरेसन गर्छु भनेर सोच्नु भएको छ भने हजुरले पढेर भ्याउनुहुन्न। हजुरले फर्स्ट पेपर मात्रै पढेर भ्याउनु होला, तर हाम्रो टार्गेट भनेको फर्स्ट पेपर मात्रै पढेर भ्याउने अथवा प्री टेस्ट मात्रै पास गर्ने टार्गेट राखेर हुँदैन। तपाईँहरूले भनेको कम्प्लिट प्रिपरेसन र म कम्प्लिट एक्जामको प्रिपरेसन गर्छु र म फुल फ्लेज यो एटेम्पमै मैले पास गर्ने गरी प्रिपरेसन गर्छु भनेर हजुर तयारी गर्नुपर्छ, तयारीलाई अगाडि बढाउनुपर्छ।